नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ पिपी इन्टरटेनमेन्ट र म आज यो दोबाटेको सेटमा छु र यो लकडाउनको 120-25 दिनपछि चाहिँ बल्ल यहाँ आज दोबाटेको नयाँ सुटिङ सुरु भएको छ। यो डाइरेक्टर साहब, यो कतिौँ भाग सुटिङ हुँदैछ आज?
यो 264औँ। सबैलाई नमस्कार छ। लकडाउन पछिको यो पहिलो सुटिङ।
264औँ भाग।
264औँ।
हाम्रा पुराना कलाकारहरू सबै हुनुहुन्छ।
लगभग यातायातको सुविधा भएका साथीहरू सबैजना हुनुहुन्छ। अब यातायातको सुविधा नभएका साथीहरू केही अड्किनु भएको छ।
ल हस् त, हजुरको काम गर्दै गर्नु होला है। र म यता अरू कलाकार लक्षणासँग जाँदैछु। आयन राई उहाँ खाना खाइसकेपछि मस्त चाहिँ निद्रामा हुनुहुन्छ। त्यसै गरी यहाँ कलाकार आमा हुनुहुन्छ, आमा अनि लक्षणा राई थसुल्ली हुनुहुन्छ, दोबाटाके हो। के भन्न चाहनुहुन्छ? धेरै पछि हाम्रो सुटिङ सुरु भयो होइन?
धेरै पछि हाम्रो सुटिङ सुरु भएको छ। यसरी धेरै पछि दर्शकहरूसँग जोडिन पाउँदा एकदम मलाई खुसी लागेको छ। जसरी तपाईँहरूले हामीलाई माया गरिरहनु भएको छ त्यसरी नै गरिदिइरहनु होला। हामी निकै लामो समय पश्चात यसरी आउन पाएका छौँ। धेरै सम्झना भयो तपाईँहरूको, धेरै तृष्णा भयो तपाईँहरूको मायाको, धेरै खोजी पनि गर्नुभयो तपाईँहरूले। अब टिकटक मार्फत हामीले अपलोड गरेको टिकटकमा कमेन्टतिर कतिजनाले मेसेजमा पनि भन्नुभयो र एकदम खुसी लाग्यो तपाईँहरूले त्यो त्यसरी फलोअप गरिदिइरहनु हुँदाखेरि एकदम धेरै आभारी छौँ। र यो एकदम सङ्कटको समयमा तपाईँहरू पनि होसियार भएर बसिदिनु होला। र अब विश्व एकतर्फ आतङ्कित भइरहेको समयमा हामी आफ्नो तर्फबाट सक्दो मापदण्ड पुरा गरेर एकदम होसियारी साथ रहेर हामीले आज सुटिङ गरेका छौँ। र अब चाहिँ सकेसम्म निरन्तरता दिने कुरा पनि गर्दै हुनुहुन्थ्यो हरेन्द्र सरले, हामी निरन्तर आउँछौँ होला।
आमा, हजुरलाई स्वागत छ आमा।
नमस्ते।
हजुर के भन्न चाहनुहुन्छ हाम्रा दर्शकहरूलाई?
म त अब के जान्नु र भन्नुलाई होइन, अब म चाहिँ भन्छु कि अब यो
भात खाएर भर्खर।
के सुत्नु भइरहेछ?
भात खाएर सुत्न लागेको थिएँ, आराम गर्न लागेको थिएँ, त्यही पनि अब भन्नु पर्यो दर्शकहरूलाई होइन, अब धेरै पछाडि हामी सुटिङ गर्न लागिरहेछौँ।
हजुर, दर्शकहरूलाई। हजुर,
तपाईँहरूको माया साथ दिइरहनु होला। हामी पनि अब निरन्तर सुटिङ गर्छौँ होला भन्ने लागिरहेछ। जहाँसम्म अब जसरी हुन्छ तपाईँहरू पनि एकदम सुरक्षित रहनुहोला, हामी पनि सुरक्षित साथ काम गर्नेछौँ।
हुन्छ, धन्यवाद।
नमस्ते।
सुटिङ सुटमा पुनः म जोडिन गइरहेको छु।
ठिक छ?
ठिक छ।
यताको सकिदिनु दाजु रेडी हुनु। पुलिस खोइ लट्ठी?
कसलाई चाहिँ हान्ने अब?
तिमीहरू
के के गर्ने भनिदिनु त एकचोटि।
ल उताबाट ल।
यहाँनिर अहिले सुटिङ भइराखेको छ।
दाजु रेडी हुनु है।
म त यता कोही आउँदैन नि अनिसा, यता त म त आएको छुइनँ नि,
हजुर, छैन आउनुभएको।
भन है।
रेडी हो?
Ready ready.
Go.
ल के कसैले नबनाएको भुँडी बनाइछ, सुमसुमाएर मात्रै बस, म खेल्दिनँ अब त्यसो भने जान्छु। यता यहीँ हेर न अघि ए भनेर भनेपछि आए आए भनेपछि लु आइज छिटो त्यसो भने भन्छ अनि आउँछ। अनि यसो हल्लाउँदै गर्दा अनि आउँछ, लु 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 भनेर सुरु गर्दाखेरि होइन, एकछिन खेल्दै गर्दा पुलिस खोइ,
कसैले नपाएको बुढी, कसैले नपाएको भुँडी बनाएछस् तैँले मात्रै।
धेरै खानु हो।
त्यसो बस यहाँ आइज छिटो खेल्न।
पुलिस यहाँ आउँछ नि।
के वास्तव मेरो जुङ्गा मात्रै तानेर तानेर
बिचमा त्यहाँबाट नसर्नु ल, त्यहीँ बसिरहनु।
म त्यहाँ बस्दिनँ,
मेरो जुङ्गा सबै सकिसकि गरेर उसको एकताली काट्न पाएको छैन,
एकचोटि तान्न मात्रै पाउन म बिउ खाना।
सकिसक्यो, हारेरै गइसक्यो भन न।
यस्तो गरेर बस्न यस्तरी
त्यसरी नानु यता बसिदेऊ ल, कस्तो ज्ञानी है।
किन लड्छन् र?
हामी रेडी हो।
तँलाई अप्ठ्यारो भएन।
यताको चाहिँ सिन लिन्छु म है सर।
पराली सायद
जोदाई
यता यहाँ क्यामेरामा हाम्रो निशा घिमिरे हुनुहुन्छ, निशा बहिनी।
Latest cameraman Nisha
नमस्ते।
Camera women.
लेटेस्ट हाम्रो डाइरेक्टर होइन सर खत्री सर हुनुहुन्छ। लेटेस्ट हाम्रो के अरे एक्ट्रेस हुनुहुन्छ समीर सुवेदी। अनि यता हुनुहुन्छ हाम्रो एकदम मिलन साथ दाइ मजाको हाम्रो आयन दाइ हुनुहुन्छ।
उहाँ समीर सुवेदी हुनुहुन्छ। र फ्रेममा हुनुहुन्छ
त्यसै गरी हाम्रो नयाँ आर्टिस्ट हुनुहुन्छ, के अरे नाम
आन्द्रा लिम्बू हाङसुरुम्बा।
हुनुहुन्छ।
कति राम्रो देखियो त।
अनि हाम्रो उहाँ हुनुहुन्छ एकदम आज भुँडी बोकेर आउनुभएको छ है।
ल
अनि हाम्रो लेटेस्ट
भएको हो।
ल यतापट्टिको सकिदिन्छु म।
क्यामेराम्यान हुनुहुन्छ विष्णु।
ल तिमी यहाँबाट त्यही अहिले डाइलग बोल, कुदेर जाऊ अनि
ल ल ल
अलिक भन्दा अलिक अँध्यारो आयो त योभन्दा, अलिक
यता पठाएर।
भन्नु होइन,
अँध्यारो आयो त योभन्दा।
अलिक खोलेको छ नि त। को छ यहाँ? खोइ यो को हो यो?
ओ यो नानी पनि छ, नगर तिमी भिडियो नगर,
त्यो भिडियो अफ गर, त्यो अफ गर्ने।
भोलि हेर्न पाइहाल्छौ।
मैले चाहिँ यता
ल को छ यता अर्को? यो कुरो के भने नि, तिमी आयो यहाँ, आएपछि अब फेरि हान्न खोज्दाखेरि फेरि होइन काट्नु, जुङ्गा काट्नु पऱ्यो।
उसले नि हारेर फेरि एउटा
अनि काट्दाखेरि जोत्दै आउने है। तिम्रो यताको लिनु बाँकी छ, मैले लिएको छुइनँ।
के भन्नु भएको हो?
अनि आएर अनि तपाईँले अब के के गरेर खेदाउने हो खेदाउनु
उता छ भोलि त नहेर्नु।
ल ल
उहाँ आएर के गर्नुहुन्छ?
है।
तिमीहरूलाई सामाजिक दूरी कायम गर भनेको होइन, किन सामाजिक दूरी कायम नगरिकन खेलेको?
अँ अँ
ऊ के अरे दृश्य, तिमी नआऊ त्यहाँ, तिमी यहाँ
त्यही माथि घरभित्र खेल्ने,
अँ
क्यामेरामा आयो।
घर बाहिर होइन।
अँ
तिमीहरू यसरी बाहिर खेलेको त हामीलाई अरूले देख्दाखेरि के भन्छ?
अँ भाग।
एक एक लौरो हान्नु न बरु।
एक एक लौरो हान्ने हान्ने।
यो खोजेर फालिदिनु।
अन गर्दै अफ गर्दै
लौरो हान्न त भाइ म हान्दिनँ,
लुडो खोज्ने है,
भइसकिसक्यो।
नवीन चाहिँ हुनुपर्छ।
लुडो चाहिँ खोज्ने है, लुडो खोसेर अब
मेरो वृद्ध भत्ताले किन दिन्छु म।
ल
ल
ए लुडो खोज्छु कि
ल यता हेर, गो।
अन्त खेल्दा खेल्दै जानु पर्ने होइन म?
यो गन्छ नि पख्नु, म तपाईँलाई इसारा गरिदिन्छु।
म जान्छु।
गो।
सीमा च्याक्ने कसैको नभएको बुढी, कसैले नबनाएको तेरो बुढीको भुँडी के मात्रै छ, छिटो आउनु छैन यहाँ। त्यही माथि तैँले मात्रै जितेको जिते गरेर मेरो यहाँ दारी सबै उखालिसकिस्। मैले पनि जित्छु न तेरो दारी म यस्तो बिउ उखालेको जस्तो उखाल्छु नि, चराचुरुक पार्छु। छिटो आइज, बेला भइसक्यो।
खेल
अझै छक्का एकका साथ जन्मियो मेरो यहाँ।
यति छिटो जाने? अब 15 दिन चाहिँ लकडाउन हुँदाखेरि चाहिँ ट्याक्लक्कसँगले त्यसलाई जुङ्गा पनि ठ्याक्कै काट्थेँ नि त म त।
ठ्याक्कै आयो नि, ठ्याक्कै आयो, ठ्याक्कै आयो, यहाँ पुर्याउँछु नि म।
अब मेरो
ए तिमीहरू सामाजिक दूरी कायम नगरिकन किन यसरी लुडो खेलेको? त्यो पनि बाहिर यसरी अरूले देख्दा हामीलाई के भन्छ? पुलिस प्रशासनले केही नहेरेको भन्दैन? तिमीहरूलाई भाग भाग छिटो भाग छिटो भाग। तेरो हेर्छस् अहिले डन्ठाले के फेरि आयो, फेरि भाग भाग फेरि भाग भन्दैछु तेरो अहिले
कस्तो हो वृद्ध भत्ताले किनेको
किन्छस् वृद्ध भत्ताले मलाई केले हल्लाउँछस्? हल्लाउने कुरो त मैसँग छ है। कोटी पो कता गयो?
ल्याउ
ल ल्याउ, रेडी हो?
त्यो डाइलग अहिले छ छैन कान्छी? अहिले छ नि होइन? ल ल त्यही बोल न, फेरि बोल अनि यहाँबाट जाऊ तिमी।
ए भनेपछि बस्तीदेखि मात्रै। ल ल ल ल ल
ल यहाँ अलि हो ल रेडी।
ल
यतै हेरेर हौ।
म हेर्छु।
यहाँ टाउकोमा हेर न, उसको निसाको।
ल
गो।
सीमा चक्ने कसैको नभएको तेरो भुँडी, ए सीमा चक्ने कसैको नभएको तेरो बुढी, कसैले नबनाएको तेरो बुढीको भुँडी।
कति सुमसुमे आउँछ।
ल
यो
अब अफै नगर्छ
ल
त्यस्तो मिला छोड्दैन त्यो।
अलिअलि त तोकिया छ नि।
त्यो चिल्लो बनाएर के कुन चिज कुन
सीमा चक्ने कसैको नभएको तेरो बुढी, कसैले नबनाएको तेरो बुढीको भुँडी।
म त घरको कालो कालो लोटे।
यत्रो बेरसम्म त्यही सुमसुमाएर बस, मेरो सबै जितेर जितेर जुङ्गा उखालिसकिस्। मैले पनि एकखेप जित्छु मात्रै र तेरो म जुङ्गा दारी बिउ उखाले जस्तो पारेर उखाल्ने भन्दा सीमा चक्ने छिटो आइज खेल्न।
आउँदैछु त अनि
अहिलेसम्म दुई गेम सक्छ यहाँ।
ठिकै छ। मैले काट्नलाई कति चाहियो?
दुई चाहियो, दुई।
दुई चाहिन्छ परमेश्वरी। ल भाइ,
गाली।
ओइ यो सामाजिक दूरी कायमै नगरिकन कसले लुडो खेल्न बस्ला?
दुई। एकछिन न भएकै थिएन।
कस्तो मान्छे रहेछ।
तिमीहरूले गर्दाखेरि अहिले
किन के गरेको?
एकछिन न भएको थिएन, एकछिन न।
हामीलाई अर्को मान्छेले देख्दा
किन के भएको त?
यहाँनिर मैले काटेको मात्रै त्यो जुङ्गा तान्थेँ नि,
ठिकै छ त नि मुला, ढिलो गर्छ भने।
लगेतिर हुन्छ अङ्कल रेगुलर गएर।
हातदेखि बिगार्दा है त।
ल रेडी,
ल
त्यो जुङ्गा तानेपछि मात्रै उठाउनु भयो।
ल जुङ्गा तानेपछि एक छाल हान्छु अनि आउनु न। ल ल सीमा कसैको नभएको तेरो बुढी, कसैले नबोकेको तेरो बुढीको भुँडी त्यहाँ सुमसुमेर बस।
रेडी गो।
यहाँ गेम खेल्न हतार भइसक्यो, छिटो आइज। दुई गेम खेलिसक्यो यतिखेर। मलाई जितेको जितेकै मेरो जुङ्गादारी सबै तानिसकिस्। म मात्रै एकचोटि जितौँ त, हेर म बिउ खाला जस्तो गरेर खेलिदिन्छु म।
त्यहाँदेखि खेल्न पहिले खेल्नु, जितेलाई उखेल्छ, जितेलाई उखेल्न, उखेल्ने नि खेला हो यो।
चौका चौका आयो।
बेला कति आउनु पर्ला? दुई आउनु पर्ला। ल भाइ परमेश्वरी, दुई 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 एक दुई।
परमेश्वर भगवान् आइज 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 आइज।
हेट टेलिका ठ्याक्कै मेला यहाँ त्यसलाई त्यहाँ पुग्यो होइन। अब एउटा जुङ्गो त
एउटा एउटा मात्रै
टक्कै पाल्नु पर्यो।
आज छोड्छ न चान बुढो भगवती।
त्यहाँदेखि अब आएको
तिमीहरूलाई यहाँ लुडो खेल्न कसले लाग्यो?
पछाकुले
सामाजिक दूरी कायम गरेर खेल्नु पर्दैन? त्यो माथि यसरी सार्वजनिक स्थलमा अरूले देख्यो भने हामीलाई के भन्छ? तिमीहरू जस्ताले गर्दाखेरि यहाँ हामी
अनि हात छुट्टो गरेर, हात छुट्टो गरेर खेलेको छ, हात छुट्टो गरेर खेलेको छ।
के अरे फेरि अझ नटेरी बस्छ, अझ नटेरी बस्छ। बोर्ड त लिएर गइस, यहाँ हल्लाउने जिनिस त मैसँग छ नि, के हल्लाउँछ?
यतिकै खेल्नु मिलेन क्या, त्यो हल्लाउने पनि दिनु पर्यो क्या, खेचे खेचे हल्लाएर खेल्नु।
हल्लाउने हल्लाइदिउँ तँलाई, हल्लाइदिन्छु अहिले म तँलाई। म कस्ता कस्ता मान्छे हुन्छन् हौ, नकुटु भने पनि नहुने। अब कुट्दाखेरि दुनियाँ दिवाना हामीलाई पुलिस प्रशासनले कुटो भन्छन्। अब अहिले आएर यसरी यसरी भनेको नमानेपछि के हामी चाहिँ बाँकी राख्छौँ त? आफै भन्नु त ल, होइन?
ठिक छ, मास्क त फुटाइ नै सक्यो।
भयो,
ल रेडी। एक दिँदैनौ काम, त्यसो भने तिमीहरू महाचोर।
मैले बुझेँ त।
ल त्यही, ल रेडी, मोड रेडी,
चोर मात्रै होइन।
के रेला गरेको यार तिमीले चाहिँ फेरि यो आफ्नोमा हुँदाखेरि सजिलो हुन्छ बान्न, अर्काकोमा अलिकति अप्ठ्यारो हुँदैन। त्यहाँ माथि यो छोरी मान्छेकोमा भएपछि झन् गाह्रो हुन्छ।
भयो, आमा चुट्टाइ पठाउँछ अहिले।
चुटिँदैन हौ त्यो, झन् मजाले गाँठो पर्छ, अब खुस्किँदैन।
भयो भयो।
ल
ल रेडी, मोड गो।
ए दिँदैनौ काम, त्यसो भए तिमीहरू महाचोर।
मा चोर अरे, म चोर अरे, तेरी आमा फर्सी चोर, तेरो लोग्ने खसी चोर, तँ चाहिँ काम चोर, जा काम चोरमा गइ आए।
मेरो आमाले फर्सी चोरेको देखे लो हाउ नेता न सेता हान्छु। मेरो आमाले फर्सी चोरेको देखे
लडाइँ पर्छ र।
पर्दैन नि, बाजेर जान्छु क्या म।
चर चर बाजेर जानु, चर चर बाँच्छिन् र जान्छन् नि, के हो त?
ए
पुरा रिसाएर गएको छ क्या, अघि सिन गरिसकेँ मैले।
त्यसो भए यिनको त्यो भर्सन गएपछि मैले अँ हो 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 तिमीहरूको शाखा सन्तान चोर, तिनीहरूको खानदानै चोर, जहाँ गएर कहाँ उजुरी गर्नुपर्छ गर भन्छु म, होइन?
कोपा।
योसँग के बोल्नु भनेर बाथरुमको ढोका थुनेर।
यस्ता हारेका नेतासँग, त्यो माथि यो नेतासँग त कहिले बोल्नु नपरोस्। म तँलाई अब पर्खेन, अब फेरि भोट आओस्, मैले जानेको छु तँलाई भन्दै अनि यहाँबाट
झ्यानामाथि गिराउला, अर्को चुनाव हेरौला।
यो त ल ठिक छ,
ल ल रेडी, मोड महाचोर कन्टिन्यू है, मोड गो।
ल ल।
ए त्यसो भए दिँदैनौ काम, ए दिँदैनौ काम, त्यसो भए महाचोर।
मा चोर अरे, म चोर अरे, तेरी आमा फर्सी चोर, तेरो लोग्ने झन् खसी चोर, तँ काम चोर, काम दिन्न जा।
हो चोर हो। मेरो आमाले फर्सी चोरेको देख्यौ? मेरो बुढाले कहिले खसी चोरेको देख्यौ?
देख्नुपर्छ।
तिमीहरू पारदर्शिता छैन, तिमीहरूको काम गराइमा हिसाब किताब लो, सोझो सिधा जनतालाई ठग्ने तिमीहरू चोर।
बढ्ता कुरा गर नगर दसुल्ली, तेरो आमा चोर, तेरो लोग्ने चोर, तँ चोर, तेरो त्यो जुङ्गे छ नि अहिलेको त्यो बुढो, त्यो बुढो पनि चोर, तेरो शाखा सन्तान चोर, काम दिन्न जहाँ गएर जे गर्नुपर्छ जा गर।
यस्तो यस्तो जनप्रतिनिधिले बोल्ने भाषा थुत्रामा हाल्नु कि क्या हो? हेप्ने तिमीले जनतालाई हेप्ने
यस्ता जनतालाई त हेप्ने नै हो, यस्ता मूर्ख जनतालाई त ठोक्ने नै हो, यस्ता मूर्ख जनता भन्ने नै हो। कुरा गर्छौ यहाँ
हो, त्यही भएर तिमीले चुनाव हारेको। यस्ता नेता थानामाथि घिराउला, ए अर्को चुनाव हेरौला, ढिलो भोट।
नहेर।
प्रदीपजीको गर नगर पनि भइरहेको थियो अघि, गर नगर। अघि त भन्नै बिर्सेछु चिबेजी है, तपाईँको नामै चिबे हो?
समीर सुवेदी।
भन्नु न, भन्नु। समीर सुवेदी, के दोबाटेको आज धेरै दिनपछि हामीले यो एपिसोडमा मिस गरिराखेका थियौँ, के भन्नुहुन्छ?
सबैलाई नमस्कार भन्छु।
यो भन्नु।
चुप्पी डनको भाषामा भने प्रधानमन्त्रीलाई के भन्नुहुन्छ भन्दा म अङ्कल भन्छु भने जस्तै।
अनि दोबाटेको डाइरेक्टरलाई तपाईँ के भन्नुहुन्छ?
सबै उहाँलाई पनि म भेट्दाखेरि नमस्कार सर भन्छु।
निशालाई के भन्नुहुन्छ?
निशालाई हेलो बुनु, के छ खबर भन्छु भेटेका बेलामा।
अनि दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ?
दर्शकहरूलाई नमस्कार, जहिले हेर्नु होला भन्छु।
बिपी इन्टरटेनमेन्टलाई
सब्सक्राइब गर्नु भन्छु।
ल ल्याउँ। ल ल नबोलाइ ए, तिमीहरूको म नाक भनिदिन्छु डरले अहिले नबोली बस भन्दैछु। रेडी रेडी गो गो।
ए दिँदैनौ काम, त्यसो भए तिमी महाचोर।
दिन्न म चोर अरे, मलाई चोर भन्ने हेर थसुल्ली, तिमी चोर, तिमी फर्सी चोर, तिम्री आमा छन् अर्को खसिने चोर, तिम्रो लोग्ने छ नि त्यो दोबाटे, त्यो र तिम्री आमा भएर खसिने चोरेको कुरा गर्छौ यहाँनिर।
हो त।
त्यो बाजे छ नि, बाजे छन्, त्यो त उहाँ पहाडै देखेको छन्, खानदानी चोर, तिमीहरूको शाखा सन्तान चोर, सबै चोर। लु जा।
के अरे चोर अरे? मेरो आमाले मेरो बुढाले खसी फर्सी चोरेको कहाँ देखाउ तिमीले?
चोरेको छ, चोरेको छ, जहाँ गएर उजुरी गर्नुपर्छ गर, म बेहोर्न तयार छु, जाउँ। कुरा गर्छौ यहाँनिर, यस्ता थाङ्नाहरूसँग म कुरा गर्ने मान्छे होइन।
ओ हेर न, यस्ता हुन्छ यस्ता हुन्छ जनप्रतिनिधिले बोल्ने भाषा, तिम्रो थुतुनामा म फर्केको गाँजिदिन्छु के हो? यही भएर तिमीले चुनाव हारेको। यस्ता हार भन्ने त।
गर, म मरे पनि मान्छेले तिमीहरूले भनेको कुरा तिमीहरूलाई काम पनि दिन्न।
बोल्दै गर, बोल्दै गर, अहिले तिम्रो बोली सुन्दैछु कि छानामाथि हिराउन अर्को चुनाव हेरौँला, भोट दिएछु भने त।
हेर हेर हेर, के के हेर्नुपर्छ।
दाजु भित्र जानु त, भित्र जानु, भित्र जानु न, भित्र जानु। कस्तो काटिहाल्नु आउँछ भन्ने थाहा छैन। ल आउनु त सरक्क, बिस्तारै यसो साइलेन्स।
अघिको जस्तै।
बिस्तारै। के हो यो?
Change the battery pack.
गएछ धन्न।
प्याक। एक
बस्नु एकछिन। अर्को त्यो नयाँ छ ल्याउनु। कुन चाहिँ? गरेको।
ओहो, पाउ। यो रे। गर्न सक्नेले के के गर्छन् गर्छन् नि। म उहाँ देशै खाइसक्नु आँटिसके खानेले जाबो कार्पेटको कुरा, जाबो कार्पेटको कुरामा जवाब दिनुपर्ने भन्ने।
ल साइलेन्स, साइलेन्स, रेडी, आउनु।
धन्न गएछ। अनि के साह्रो भयो आजकलका जनता पनि। अनि गर्न सक्नेले देशै खाइसके, कार्पेट जाबोमा पारदर्शिता चाहियो अरे। तेरिका हो।
साहु हुनुहुन्छ। तपाईँ दोबाटेलाई के भन्नुहुन्छ?
दोबाटेलाई यो हाम्रो एपिसोड हो भन्छ।
आऊ ल आमा।
दाइ भन्नुहुन्न, दाइ भन्नुहुन्न तपाईँ चाहिँ? तपाईँ नि यहाँ कोपा हुनुहुन्छ। दोबाटेको अघि हामीले सुटिङ हुँदै गरेकोले गर्दा हामी साङ्केतिक भाषामा गफ गऱ्यौँ। दोबाटेलाई के भन्नुहुन्छ?
मेरो आयो अरे त, मेरो आयो।
ल दर्शकलाई केही दुई शब्द बोल्दै जानु।
दर्शकलाई नमस्कार, दोबाटे हेरिदिनु होला, बिपी इन्टरटेनमेन्टलाई लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला होइन। बेल आइकन पनि टिनिङ टिनिङ मेरो फ्यानहरूलाई नमस्कार, तपाईँहरू मेरो भगवान् हो भन्न चाहन्छु, दाजु भन्न चाहन्छु, हजुर भन्न चाहन्छु, होइन अङ्कल भन्न चाहन्छु, आन्टी भन्न चाहन्छु, दिदी बहिनी सबैजना राम्रोसँगले बस्नु होला, सेफ हुनु होला, मास्क लाउनु होला, कता पनि नडुल्नु होला, कोरोनाबाट बस्नु होला।
तपाईँका फ्यानहरूलाई के भन्नुहुन्छ? तपाईँको कोपाको भाषाबाट भनिदिनु न एकखेप।
सबैजना साथी सुरक्षा रहनु होला, मास्क लाउनु होला, कतै जानु होला, खानेकुरा धेरै नखानु, लकडाउनमा भुँडी बढ्छ, त्यही भएर तरुनी भएर बस्नु।